हेलो स्टुडेन्ट, मैले चाहिँ त्यही होल नम्बरको चाहिँ क्लास 6 को होल नम्बरको चाहिँ अर्को एक्सर्साइज लिएर आएको छु। आज चाहिँ 2.6 एक्सर्साइज 2.6 को रहेको छ र 2.6 चाहिँ हामी गर्छौँ आज। र 2.6 एक्सर्साइज 2.6 रहेको छ। तिमीहरू चाहिँ एकदम ध्यान दिएर चाहिँ बुझ्नुपर्ने हुन्छ। तिमीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि पछाडि बेन्चमा बस्ने ल टिचरले चाहिँ एक्सर्साइज गरेर आइज भनेको छ र केही बुझेको छैन भने चाहिँ यो एक्सर्साइज हेरेर चाहिँ गएर बुझाए हुन्छ। यो एक्सर्साइज चाहिँ हेर्नुपर्ने हुन्छ तिमीहरूले चाहिँ। र कुनै पनि ढिला नगरिकन चाहिँ म सुरु गरिहाल्छु एक्सर्साइज 2.6। यदि 6 क्लासमा पढ्दैछौ भने चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यो चाहिँ। र 1मा रहेको छ write the sign tick for the correct statement and the sign cross for the false statement रहेको छ। यदि ठिक छ भने टिक लाउने, छैन भने क्रस लाउने है। यदि सही स्टेटमेन्ट छ भने चाहिँ टिक लगाउनु पऱ्यो, होइन भने चाहिँ क्रस लगाइदिने भयो। एमा दिएको छ a pattern arrange in such a way that the each row and column has and the equal number is called the square pattern भनेको छ। यो चाहिँ हाम्रो सही रहेको छ। यो चाहिँ के हुन्छ, हाम्रो चाहिँ कोलम र रो र कोलम चाहिँ के भयो भने रो र कोलम चाहिँ the equal number, बराबर नम्बरको भयो भने चाहिँ त्यो चाहिँ स्क्वायर प्याटर्न हो भनेको छ। रो र कोलम अथवा लेन्थ र नि ब्रेथ चाहिँ हाम्रो एउटै लेन्थ ब्रेथ एउटै छ भने त्यो चाहिँ हाम्रो चाहिँ स्क्वायर भनेर पढाएको थियौँ हामीले। भनेपछि यो पनि त्यही हो, रो र कोलम चाहिँ एउटै इक्वल छ भने हाम्रो चाहिँ यो चाहिँ के हुन्छ, स्क्वायर प्याटर्नमा बनिहाल्छ। भनेपछि यो चाहिँ स्क्वायर प्याटर्न हो भनेको छ। यो चाहिँ ठिक रहेको छ। त्यसै गरी बीमा जान्छौँ हामी। बीमा रहेको छ the result of the squaring the odd number is always odd भनेको छ। यो चाहिँ हाम्रो चाहिँ अड नम्बरको स्क्वायर चाहिँ जहिले नै अड नम्बर हुन्छ भनेको छ। हाम्रो चाहिँ अड नम्बर भनेको ल 3 मानौँ, ल अड नम्बर चाहिँ 3 छ हाम्रो। 3 को स्क्वायर चाहिँ इक्वल टु 9 हुन्छ भने चाहिँ 9 पनि अड नम्बरै हो। त्यस्तै गरी हाम्रो 5 को स्क्वायर भनौँ हामीले, 5 नै अड नम्बर हो हाम्रो। 5 पनि 5 को स्क्वायर भनौँ, 5 अड नम्बर, 5 5 जा 25 भनेको छ, 5 पनि 25 पनि हाम्रो चाहिँ अड नम्बरै भयो। त्यस्तै गरी 7 को स्क्वायर भनौँ हामीले, 7 को स्क्वायर भन्यो भने 7 7 जा 49 रहेको छ। 49 पनि हाम्रो के हो, अड नम्बरै हो। भनेपछि यो चाहिँ स्टेटमेन्ट के भयो, ट्रु भयो। यो पनि हाम्रो चाहिँ ठिक रहेको छ, यो स्टेटमेन्ट पनि ट्रु छ। र त्यस्तै गरी हामी अर्कोमा जान्छौँ। त्यसपछि ल अब चाहिँ सीमा रहेको छ हाम्रो। ल सीमा रहेको छ, सीमा चाहिँ हामीले देख्न सक्छौँ one factor out of the two identical factor is called a square number भनेको छ। यसले भन्न खोजेको के चाहिँ भने चाहिँ एउटा फ्याक्टर चाहिँ हाम्रो चाहिँ one factor two identical factor, identical भनेको छुट्टा छुट्टै चाहिँ आइडेन्टिकल फ्याक्टर चाहिँ is called a square number भनेको छ। त्यसलाई चाहिँ हाम्रो दुईवटा छुट्टै छुट्टै हाम्रो यदि 2 मल्टिप्लाई 2 भनेको दुईवटा छुट्टा छुट्टै आइडेन्टिकल फ्याक्टर भए यसको चाहिँ भ्यालु हाम्रो कति आउँछ, 2 2 जा 4 आउँछ भने एउटा फ्याक्टरलाई चाहिँ हाम्रो चाहिँ यो 2लाई चाहिँ हामीले चाहिँ के भन्छौँ रे, स्क्वायर नम्बर भन्छौँ रे। भनेपछि यो त हाम्रो स्क्वायर नम्बर होइन, यो 2 त हाम्रो त स्क्वायर रुट हो। भनेपछि यो चाहिँ स्टेटमेन्ट चाहिँ हाम्रो फल्स रहेको छ। यदि 4लाई चाहिँ हामीले के भन्छौँ, स्क्वायर नम्बर भन्छौँ, तर यहाँ चाहिँ 2लाई चाहिँ स्क्वायर नम्बर हो, 1 फ्याक्टरलाई चाहिँ स्क्वायर नम्बर हो भनेको छ भने त्यो चाहिँ हाम्रो चाहिँ गलत रहेको छ, यो स्टेटमेन्ट चाहिँ गलत छ। त्यस्तै गरी हामी डीमा जान्छौँ। 82 is square number, 82 चाहिँ स्क्वायर नम्बर हो त हाम्रो होइन। भनेपछि 9 9 चाहिँ 81 हुन्छ, बरु 81 चाहिँ हाम्रो चाहिँ 81 चाहिँ स्क्वायर नम्बर हो, 81 चाहिँ हाम्रो के हो, स्क्वायर नम्बर हो। भनेपछि 82 त कुनैको स्क्वायरमा नि 82 आउँदैन। भनेपछि यो स्टेटमेन्ट पनि हाम्रो के रहेको छ, फल्स रहेको छ। र ईमा रहेको छ the square root of the 36 is 6 भनेको छ। स्क्वायर रुट 36 को चाहिँ स्क्वायर रुट चाहिँ 6 हो। अघिको हामीले 6 मल्टिप्लाई 6 गऱ्यो भने चाहिँ कति आउँछ एन्सर, 36 आउँछ। 36 आउँछ भनेपछि यो चाहिँ हाम्रो चाहिँ 6 चाहिँ हाम्रो के हो, स्क्वायर रुट हो भनेर दिएको छ। यो चाहिँ हाम्रो के हो, स्क्वायर रुट हो। भनेपछि यो स्टेटमेन्ट के रहेको छ, ट्रु रहेको छ। यो चाहिँ हाम्रो चाहिँ ईको स्टेटमेन्ट चाहिँ ट्रु रहेको छ। र त्यस्तै गरी अब हामी यति रहेको छ, अब टूमा जान्छौँ, कुनै पनि ढिला नगरिकन टूमा जान्छौँ अब हामी। र टूमा रहेको छ find the square number of the following given numbers भनेको छ। फाइन्ड the square number, यसको चाहिँ स्क्वायर नम्बर पत्ता लगाउनु पऱ्यो हामीले। अफ the given number भनेको चाहिँ यिनीहरूको चाहिँ स्क्वायर नम्बर पत्ता लगाउने हो।
एकदमै सजिलो छ। स्क्वायर नम्बर भनेको हामीले दुईवटा चाहिँ सेम नम्बर चाहिँ मल्टिप्लाई गऱ्यो भने चाहिँ त्यो चाहिँ स्क्वायर नम्बर आउँछ। हाम्रो चाहिँ सेम नम्बर भनेको 1 इन्टु 1 चाहिँ हामीले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 1 इन्टु 1 गऱ्यो भने चाहिँ के हुन्छ हाम्रो? 1 इन्टु 1 चाहिँ 1 रहेको छ। 1 चाहिँ स्क्वायर नम्बर रहेको छ। 1को स्क्वायर नम्बर चाहिँ 1 रहेको छ। 6को 6 इन्टु 6 गरिदिने, यसलाई चाहिँ हाम्रो चाहिँ सेम नम्बरले चाहिँ मल्टिप्लाई गरिदिनु पऱ्यो, त्यही नम्बर मल्टिप्लाई। 36 चाहिँ स्क्वायर नम्बर रहेको छ, 36 स्क्वायर नम्बर रहेको छ। 4को 4 इन्टु 4 गरिदिने हामीले, 4 इन्टु 4 गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ? 4 4 16 चाहिँ स्क्वायर नम्बर हो। भनेको 16 चाहिँ हाम्रो के हो? स्क्वायर नम्बर आयो। भनेपछि 10 इन्टु 10 गरिदिने, 10 इन्टु 10 गऱ्यो भने चाहिँ स्क्वायर नम्बर चाहिँ हाम्रो कति आउँछ? 10 10 चाहिँ 100 चाहिँ हाम्रो चाहिँ के आयो? स्क्वायर नम्बर आयो। र यसरी गर्न सक्छौँ हामीले। त्यसै गरी हामी 3मा जान्छौँ। 3 चाहिँ find the square root of the following given numbers भनेको छ। अब चाहिँ हामीले चाहिँ स्क्वायर रुट पत्ता लगाउनु पऱ्यो है। स्क्वायर रुट चाहिँ यसको चाहिँ स्क्वायर रुट 4को स्क्वायर रुट कति हुन्छ? 4 इन्टु 4 गऱ्यो भने हाम्रो कति हुन्छ? 4को स्क्वायर रुट भनेको 4को चाहिँ हाम्रो चाहिँ दुईवटा, यसलाई नगरौँ हामीले, दुईवटा हाम्रो चाहिँ नम्बर चाहिन्छ 4 हुनलाई चाहिँ। भनेपछि 4को भनेको 2 इन्टु 2 इन्टु 2 चाहिँ हाम्रो कति हुन्छ? 4 हुन्छ। भनेपछि स्क्वायर रुट चाहिँ कति भयो हाम्रो? स्क्वायर रुट चाहिँ यसको चाहिँ 2 भयो, 2 चाहिँ एन्सर भयो। यसको चाहिँ हाम्रो स्क्वायर रुट एन्सर चाहिँ 2 आयो। भनेपछि 49को हाम्रो 7 इन्टु 7 गऱ्यो भने 49 हुन्छ। 7 इन्टु 7 49 हुन्छ भने हाम्रो स्क्वायर रुट चाहिँ कति आयो? एन्सर चाहिँ हाम्रो कति आयो? स्क्वायर रुट चाहिँ हाम्रो 7 चाहिँ एन्सर आयो। 36को हाम्रो चाहिँ 6 इन्टु 6 36 हो। 6 इन्टु 6 चाहिँ हाम्रो कति हुन्छ? 36 हुन्छ। स्क्वायर रुट चाहिँ कति हो? 6 चाहिँ हाम्रो चाहिँ स्क्वायर रुट हो। त्यस्तै 64को हाम्रो 8 इन्टु 8 चाहिँ, 8 इन्टु 8 चाहिँ हाम्रो के हो? 64 हुन्छ। भनेपछि स्क्वायर रुट चाहिँ हाम्रो कति आयो? 8 आयो। 8 चाहिँ हाम्रो चाहिँ एन्सर भयो। यसरी चाहिँ हामीले चाहिँ स्क्वायर रुट चाहिँ पत्ता लगाउँछौँ। यदि स्क्वायर नम्बर र स्क्वायर रुटमा चाहिँ तपाईँहरू झुकिन्छ भने चाहिँ के गर्नु पऱ्यो हामीले चाहिँ भने, यदि स्क्वायर नम्बर भन्यो भने चाहिँ दुईवटा सेम नम्बर चाहिँ मल्टिप्लाई गर्दा आउने नम्बरलाई चाहिँ हामीले चाहिँ स्क्वायर नम्बर भन्छौँ भने, स्क्वायर रुट भनेको चाहिँ दुईवटा चाहिँ नम्बर मल्टिप्लाई गर्दाखेरि चाहिँ एउटा चाहिँ है, दुईवटा नम्बर सेम नम्बर मल्टिप्लाई गर्दा चाहिँ एउटा नम्बरलाई चाहिँ हामीले चाहिँ के भन्छौँ? स्क्वायर रुट भन्छौँ। र त्यसै गरी हामी 4 नम्बरमा जान्छौँ। अब 4 नम्बर रहेको छ। ल, separate the square number from the following given numbers भनेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ सेपरेट गर्नु पऱ्यो है। Separate the square number from the following given number, दिएको नम्बरबाट चाहिँ स्क्वायर नम्बर चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो? स्क्वायर नम्बर चाहिँ सेपरेट गर्नु पऱ्यो भनेको छ। सेपरेट गर्ने है। भनेपछि 21 भनेपछि कुन कुन चाहिँ हाम्रो स्क्वायर नम्बर हो? हामीलाई थाहा स्क्वायर नम्बर चाहिँ कुन हो? 25 एउटा स्क्वायर नम्बर, एउटा हाम्रो चाहिँ 36 हो, 6 6 36, एउटा 4 पनि स्क्वायर नम्बर हो। भनेपछि अब हाम्रो 49 पनि स्क्वायर नम्बर हो। 99 भनेको छ, 99 हाम्रो स्क्वायर नम्बर होइन, 1 पनि हाम्रो के हो? स्क्वायर नम्बर हो। भनेपछि यति चाहिँ हाम्रो स्क्वायर नम्बर हो, अरू चाहिँ स्क्वायर नम्बर होइन। भनेपछि यो के हुन्छ? 5 इन्टु 5 25 भनेको 5 मल्टिप्लाई बाई 5 आइहाल्छ। 36 भनेको 6 मल्टिप्लाई 6 36, त्यस्तै 4 भनेको 2 मल्टिप्लाई बाई 2 र 49 भनेको 7 मल्टिप्लाई 7 भनेको एउटै सङ्ख्या चाहिँ मल्टिप्लाई हुनु पऱ्यो है, एउटै डिजिट चाहिँ मल्टिप्लाई हुनु पऱ्यो। 1 भनेको 1 मल्टिप्लाई 1 चाहिँ हाम्रो चाहिँ के हुन्छ? यसरी चाहिँ हाम्रो चाहिँ एन्सर हुन्छ। 1 मल्टिप्लाई 1 गर्दा चाहिँ यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ, सेपरेट गर्न सक्छौँ जुन चाहिँ हाम्रो चाहिँ स्क्वायर नम्बरहरू छ। र अब हामी जान्छौँ 5 नम्बरमा जान्छौँ है। अब हाम्रो चाहिँ 5 नम्बरमा जाउँ। 5 नम्बर क्वेसन रहेको छ, which number is the multiply by the itself that gives the product of 81 भनेको छ। अब यो चाहिँ मैले माथिको चाहिँ मेट्दिएँ। अब हाम्रो 5मा रहेको छ। 5 को लेख्दा छ which number is the multiply by the itself that gives the product of 81 भनेको छ। कुन नम्बर इटसेल्फ, एउटा नम्बर चाहिँ कुन नम्बर हो त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? मल्टिप्लाई गर्दा which number multiply by itself, त्यही सङ्ख्यामा मल्टिप्लाई गर्दा चाहिँ gives the product of 81 आउँछ भनेको छ। हाम्रो चाहिँ 9 चाहिँ रहेको छ है, 9 चाहिँ एन्सर रहेको छ। 9 किन एन्सर रहेको छ भनेपछि 9 मल्टिप्लाई 9 चाहिँ हाम्रो कति हुन्छ? 9 9 81 चाहिँ हाम्रो चाहिँ आउँछ, 81 आउँछ। 9 इन्टु 9 चाहिँ हाम्रो चाहिँ कति आउँछ? 81 आउँछ। यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। 9 चाहिँ रहेको छ। ल, how many soldiers, सिक्समा जान्छ हामी अब। How many soldiers are involved in each row when 100 soldiers are the arranged together in a square from the equally in each row and column to play the parade भनेको छ। प्यारेड भनेको छ। प्यारेड खेल्दा फेरि पछि चाहिँ प्यारेड खेल्दा चाहिँ हाम्रो चाहिँ के छ? How many soldier involve in the each row, प्रत्येक रोमा चाहिँ कति हुन पर्यो भनेपछि प्रत्येक रोमा चाहिँ 100 सोल्डर्सहरू छन्, 100जना छन् भनेपछि arrange the together in the square from the equally the row and column to play the parade भनेको छ। कति कति हुनु पऱ्यो भनेपछि 100 चाहिँ 10 10 हुनु पऱ्यो। 10 10को स्क्वायरमा भयो भने चाहिँ हुन्छ। रोमा हाम्रो कति हुनु पऱ्यो? रो 10 हुनु पऱ्यो। भनेको रोमा हाम्रो कति हुनु पऱ्यो? रोमा हाम्रो 10 हुनु पऱ्यो। रोमा 10 र कोलममा के हुनु पऱ्यो? कोलममा 10 हुनु पऱ्यो। कोलम 10 र रो 10 10 भयो भने 10 10को स्क्वायर भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ? 100 सोल्डर चाहिँ अट्ने भयो। रो र कोलममा 10 10को भयो भने चाहिँ हाम्रो चाहिँ 100 सोल्डर चाहिँ स्क्वायर फर्ममा आउने भयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। र 7 नम्बरमा छ, when 9 student are the arrange in the line of the square form, 3 students come to be more भनेपछि तिनवटा स्टुडेन्ट चाहिँ come to be more भनेपछि how many student are there in total भनेको छ। त्यसो भने टोटल स्टुडेन्ट चाहिँ कति भयो भनेको छ। 9 student are the arrange in the line square form भनेको छ। कति छ? 3 student come to be more भनेको तिनजना स्टुडेन्ट बढी भनेपछि हाम्रो 9को स्क्वायर भनेपछि कति हुन्छ? 9 मल्टिप्लाई 9 भनेको हाम्रो कतिजना स्टुडेन्ट रहेछन्? 81जना स्टुडेन्ट रहेछन्। 81जना स्टुडेन्ट रहेछन्। 81जना स्टुडेन्ट रहेछन् भने 3 मोर स्टुडेन्ट कम मोर भनेको चाहिँ तिनजना चाहिँ पछि थपियो भने 81मा 3 चाहिँ हाम्रो चाहिँ एड गर्नु पऱ्यो भने कति स्टुडेन्ट चाहिँ भयो त त्यसपछि भनेको 84 स्टुडेन्ट चाहिँ भयो। 84 स्टुडेन्ट चाहिँ अब चाहिँ लाइनमा 84 स्टुडेन्ट भए। त्यसरी गर्न सक्छ हामीले। अब 8मा रहेको छ, when 8 students are the arrange in the line of the square form, 5 more student are the needed। पाँचजना चाहिँ यदि हाम्रो चाहिँ 8 स्टुडेन्ट चाहिँ are arrange in the line, 8 student are arrange in the line of the square, स्क्वायरमा चाहिँ 8 स्टुडेन्ट चाहिँ हामीले चाहिँ छन् भने 5 more student are the needed, पाँचजना चाहिँ हामीलाई चाहिँ आवश्यकता पऱ्यो भने how many students were there at the beginning भनेको चाहिँ बिगिनिङमा कतिजना रहेछन् त्यसो भने भन्यो भने हाम्रो 8 मल्टिप्लाई 8 गर्दा हाम्रो कति आउँछ? 60। 8 मल्टिप्लाई 8 गर्दा हाम्रो कति आउँछ? 64 आउँछ। 8 मल्टिप्लाई 8 गर्दा हाम्रो कति आउँछ? 64जना आउँछ। 8 मल्टिप्लाई 8 गर्दा कति हुन्छ? 64जना आउँछ भनेपछि पाँचजना त कम छन् हाम्रो। 64 माइनस 5 गर्दा चाहिँ हाम्रो कति आन्सर आउँछ? 64 माइनस 5 गर्दा 14मा 5 गर्दाखेरि चाहिँ हाम्रो 4मा 5 घट्दैन, हाम्रो चाहिँ 14मा 5 घटाउनु पर्ने हुन्छ। भनेपछि 5 6 7 8 9 10 11 12 13 14 भनेपछि हाम्रो कति हुन्छ? 9 आयो, 9 यता 5 59जना चाहिँ, 59जना चाहिँ रहेछन् स्टुडेन्टहरू। र यसरी चाहिँ हामीले गर्न सक्छौँ एक्सर्साइज 2.6 भने। र यस्तै भिडियो तपाईँहरूलाई मनपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरेर लाइक सेयर गर्न सक्नुहुनेछ। र यो चाहिँ एकदमै सजिलो रहेको छ। यसरी चाहिँ हामीले चाहिँ सजै तरिकाले गर्न सक्छौँ। यो चाहिँ यदि अर्को भिडियो चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म चाहिँ त्यही अनुसारको भिडियो चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ दिनेछु भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस् त, गुड बाई।